कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँजेको छ। मूल समस्या त्यस्तो भएको छ। राजनीतिक प्रणालीको परिवर्तनको आवश्यकता आफ्नो छँदैछ, त्यसले अझ हामीलाई माथिलाई लैजान्छ, जहाँ भ्रष्टाचार, दण्डहीनता, तस्करी लगायतका यी व्यथिति र विसङ्गतिहरूलाई कमजोर बनाउँछ। तर अहिले नै पनि के नेपालका राजनीतिक पार्टी र नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे, यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्ने होइन। योभन्दा बढी गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो, तर किन भएन भन्दाखेरि भ्रष्टाचार र कमिसनखोरको जालोको कारणले हो। त्यसको साङ्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यसकारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो आवश्यकता त्यो हो। तपाईँले यत्रो ठुलो राजनीतिक परिवर्तन जहाँ दसौँ हजारले बलिदान दिए, अझै पनि हजारौँ बेपत्ता हुनुहुन्छ, हजारौँ अङ्ग भएको भङ्ग भएको अवस्था छ, त्यसरी ल्याइएको परिवर्तनले जनतालाई उसको जीवन परिवर्तन गर्ने गरी परिणाम दिन सकेन भने त्योभन्दा ठुलो परिवर्तनको निम्ति जनता हाम्रो साथमा रहन्छ? बरु के भन्छ भने तिमीहरूले भनेर हामी लडे होइन, हामीले त्यतिखेर साथ दिया हो नि, यत्रो ठुलो परिवर्तन गरियो, हाम्रो भागा के पर्यो त खोइ भनेर सोद्धाखेरि उत्तर दिने कुरा ठोस तपाईँसँग छैन भने त्यो जनता समाजवादको सङ्घर्षमा हामीसँग रहन्छ त? किन जनतालाई हामी सधैँ राख्न पनि हामीले जनताको जीवन फेर्ने गरी सामाजिक आर्थिक रूपान्तरणको काम अहिले जति सम्भव छ त्यति गर्नै पर्छ। सबै अब समाजवादी क्रान्ति गरेर गर्ने हो भने जनताले समाजवादी क्रान्तिको निम्ति साथ दिनेवाला छैनन्। एउटा। दोस्रो, समाजवादको भौतिक आधार तयार पार्न पनि हामी उत्पादक शक्तिको विकास गर्नै पर्छ। समाजवादको आधार तयार पार्न हामीले राष्ट्रिय पुँजीको विकास गर्नै पर्छ र हामीले एउटा यो आर्थिक विकासको प्रक्रियालाई नै अगाडि बढाउनै पर्छ। त्यस कारणले समाजवादको भौतिक आधार तयार गर्न पनि, समाजवादको पक्षमा आम जनतालाई इन्ट्याक्ट राख्न पनि, साथै राख्न पनि हामीले समाजवाद उन्मुख समृद्धिको अभियानलाई अगाडि बढाउनै पर्छ। त्यसो भयो भने मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सक्छौँ।